आदरणीय दर्शकवृन्द नमस्कार। सम्पूर्ण बैंकिङ तथा वित्तीय समस्याको समाधान भन्ने मूल नाराका साथ स्थापित बैंकिङ एन्ड फाइनेन्सियल सोल्युसन प्रणाली काठमाडौँको प्रस्तुति नेपाली टेलिभिजन क्षेत्रको विशुद्ध बैंकिङ कार्यक्रम बैंकिङ सेरोफेरोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म मनोज पौड्याल। दर्शकवृन्द, आजको कार्यक्रममा हामी वरिष्ठ अर्थविद प्राध्यापक डाक्टर चन्द्रमणि अधिकारीज्यूलाई यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। त आउनुहोस्, कार्यक्रम बैंकिङ सेरोफेरोको सुरुवात गरौँ। डाक्टर साहब नमस्कार।
हस्, धन्यवाद छ, नमस्कार छ।
कार्यक्रम बैंकिङ सेरोफेरोमा स्वागत छ डाक्टर साहब।
हस्, धन्यवाद छ यहाँहरूलाई, मेरो पनि नमस्कार छ।
आराम हुन्छ?
ठिकै छु, जीवन चलिरहेछ।
जीवन कसरी चलिरहेको छ डाक्टर साहब? दिनचर्या कसरी बितिरहेको छ?
मेरा चारवटा अ साथीहरू छन्। चारवटा अ: अध्ययन, अध्यापन, अनुसन्धान र अभ्यास। है,
अध्ययन, अध्यापन, अनुसन्धान र अभ्यास।
अभ्यास होइन।
ओके।
अब अध्यापन चाहिँ मैले अहिले फर्मल छोडिसकेँ है। म दिनौँ कलेज गएर पढाउँदिनँ, तर विभिन्न ढङ्गले त्यो लर्निङ गर्ने, आफैले लर्निङ गर्ने काम पनि र अरूलाई सिकाउने काम, ज्ञान बाँड्ने काम पनि गर्छु। अध्ययन नगरी ज्ञान बाँडिँदैन है। अनि त्यसको लागि अनुसन्धान पनि चाहिन्छ र त्यो अनुसन्धान भएको निचोडलाई, निष्कर्षलाई अभ्यासमा ल्याएन भने व्यवहारमा प्रयोग, जीवन उपयोगी हुँदैन।
भनेपछि यो चारवटा अ इन्टर रिलेटेड रहेछ डाक्टर साहब।
इन्टर रिलेटेड छन् होइन। मेरो चाहिँ दैनिक जीवन, मेरो चाहिँ नि दैनिकी जीवनवृत्ति यसै चारवटा अभित्र चलिरहेछ।
असाध्यै राम्रो डाक्टर साहब, सुन्दाखेरि पनि आनन्द लाग्ने खालको नि। डाक्टर साहब, कार्यक्रमको औपचारिक सुरुवात मैले कहाँबाट गर्न चाहेँ भन्दाखेरि करिब 10-11 महिना अगाडि पनि डाक्टर साहबसँग साक्षात्कार गर्ने मौका मिलेको थियो र आज पनि अवसर जुरेको छ। डाक्टर साहब, यति लामो समयदेखि अर्थतन्त्रलाई नजिकबाट निहाल्नु भएको छ। मैले के जान्न चाहेँ भन्दाखेरि जुन हामीले अघिल्लो पटक साक्षात्कार गरेका थियौँ, विशेष गरी अर्थतन्त्रसँग रिलेटेड कुराहरूलाई लिएर, त्यो अवस्था झन्डै एक वर्ष अगाडि भनौँ न, 10-11 महिना अगाडि, एक वर्ष अगाडिको अवस्था र आजको अवस्था उस्तै छ अथवा अलिकति सुदृढ हुँदै गएको छ अथवा होइन अझ डिटेरिएसनको अवस्थामा छ डाक्टर साहब?
त्यसलाई दुईटा पक्षबाट हेरौँ।
प्लिज।
एउटा जनजीवनमा परेको प्रभावको सन्दर्भमा चाहिँ अहिले जनजीवनले जे कुराको महसुस गरिरहेछ त्यो कुरामा तात्विक धेरै अन्तर भएको छैन। उत्पादन बढ्न सकेको छैन, लगानी बढ्न सकेको छैन, मान्छेको भुक्तानी हिजो चाहिँ नि भुक्तानी गर्नलाई जुन अप्ठ्यारो परेको थियो, मान्छेको हातमा पैसा थिएन, त्यो कुरामा धेरै सुधार भएको छैन। तर केही सुधार चाहिँ कस्तो छैन, बाह्य पक्षबाट हेऱ्यो भने चाहिँ राज्यको सोलोमोलो पक्ष र समष्टिगत दृष्टिकोणबाट हेऱ्यो भने चाहिँ हिजो त्यति बेला हामीले कुरा गर्दा भन्दा राज्यसँग चाहिँ राज्यका ब्याङ्कहरूसित वैदेशिक मुद्राको सञ्चित बढेर गएको छ। वैदेशिक मुद्राको सञ्चित बढेर जाँदा हाम्रा बहुमूल्य कुराहरू बाहिरिएका छन्। त्यो के भन्दा श्रम शक्ति, जनशक्ति, मानव शक्ति, जुन मस्तिष्कले राष्ट्र निर्माण गर्ने हो त्यो मस्तिष्क चाहिँ बाहिर गएको छ। त्यस कारणले मस्तिष्कको दृष्टिकोणबाट राष्ट्र खाली हुँदैछ। त्यो अनि उनीहरूले पठाएको मुद्राबाट हाम्रो चाहिँ वैदेशिक मुद्राको कोष चाहिँ भरिएको छ, जसले गर्दा हामीले उत्पादन गर्ने होइन चाहिँ किनेर खानलाई चाहिँ पैसा प्रशस्त छ, बेसा खानलाई चाहिँ हामीसित पैसा प्रशस्त भएको छ। त्यो पैसा पनि सबै परिवारमा छैन, केही परिवारमा छ र आम परिवारलाई चाहिँ अहिले आम्दानी घटेको छ, व्यवसाय बिग्रिएको छ, सापटी हिजोको जस्तो पाइँदैन। एक वर्ष अगाडिको जस्तो अवस्था त्यस्तै छ, त्योभन्दा अगाडिको हिसाबले कहिलेकाहीँ बैंक तथा वित्त संस्थाबाट सापटी लिन सकिन्थ्यो, कर्जा लिन सकिन्थ्यो। त्यो नपायो भने त्योभन्दा अलि पृथक क्षेत्र सहकारीबाट को क्षेत्रबाट लिन सकिन्थ्यो। त्यहाँबाट काम चलाउनु पर्यो कहिलेकाहीँ भने त्यो साहुकारहरूबाट लिन सकिन्थ्यो, ब्याजदर महँगो सस्तो आफ्नो ठाउँमा होला। त्यसबाट नि नभएको छोटो समयलाई, थोरै समयलाई धेर थोर रकम आफन्त इष्टमित्र साथीभाइबाट चल्थ्यो। तर त्यो श्रृङ्खला चाहिँ गत सालभन्दा पनि अहिले अझ बिग्रेको छ। यो दृष्टिकोणबाट हेर्दा हामी धेरै अगाडिपट्टि गएका छैनौँ, उत्साहजनक अवस्थामा पुगेका छैनौँ।
भनेपछि डाक्टर साहबको निष्कर्ष समग्र अर्थतन्त्र डे बाई डे खस्किँदो क्रममा छ भनेर बुझौँ।
अलिकति खस्किँदै क्रममा छ। त्यो के दृष्टिकोणबाट भन्दा मान्छेको उत्पादनको दृष्टिकोणबाट हामी हुन त अब कुल गार्हस्थ्य उत्पादन पोहोरको साल कुरा गर्दा चाहिँ अघिल्लो सालको हामीले कुरा गर्थ्यौँ, कुरा गर्दा माइनस थियो होइन, त्योभन्दा अगाडि। अब त्यसपछि पोहोर 1.96% बढेको थियो है भनेर सरकारको तथ्याङ्कले भन्छ। चालु आबमा 3.91% बढ्छ भनेर सरकार आफैले भनेको छ। त्यसरी सोलोमोलोमा हेर्दा चाहिँ अलिकति सुधारै भएको देखिन्छ, तर आम जनजीवनमा मध्यम वर्ग, निम्न मध्यम वर्ग र तल्लो वर्गले त्यो सुधारको अनुभूति चाहिँ गर्न सकेको छैन र व्यवसायहरू उत्रिँदै आएका छैनन्। त्यस कारणले चाहिँ नि पनि हामी के भन्न सक्छौँ भन्दा हाम्रो अहिलेको अर्थतन्त्र जनजीविकासित जोडेर हेर्ने हो भने चुनौतीपूर्ण घडीमा छ।
डाक्टर साहबले जुन एउटा प्रसङ्ग निकाल्नुभयो नि, एकदमै यो भनौँ न सुन्दाखेरि सरल लागे पनि असाध्यै जटिल जस्तो लाग्छ मलाई, जुन हामीले मस्तिष्क बेचेर वैदेशिक मुद्रा भित्राइरहेका छौँ, हाम्रा युवाहरूलाई बेचेर, श्रमभन्दा पनि अझ टु बी भेरी फ्रेङ्क डाक्टर साहब, यसरी भन्दा अझ ठिक हुन्छ जस्तो लाग्यो।
श्रम बेचेर, मस्तिष्कै बेचे हो हामीले।
हामीले त मान्छे बेचेर पैसा डलर भित्राइरहेका छौँ भन्दा पनि फरक नपर्ने रहेछ डाक्टर साहब।
त्यो कता कता इन्फर्मल्ली त्यस्तो व्यवहारमा त्यसको देखिया छ, सम्भव त्यस्तै देखिया छ।
समहाउ त त्यही नै देखियो डाक्टर साहब। हामी त लाइक मान्छे प्रोडक्सन गर्ने राष्ट्र भयौँ, हामी मान्छे उत्पादन गर्छौँ, त्यसलाई त्यो तरिकाले बुझौँ होइन, उत्पादन गरेर विदेश निर्यात गर्छौँ अनि उनीहरूले पैसा पठाउँछन्, त्यसको आधारमा हाम्रो राष्ट्र मुलुक चलेको छ। अलिकति सुन्दाखेरि नमिठो लाग्छ तर वास्तविकता यही नै रहेछ डाक्टर साहब।
नमिठो होइन। त्यसका घटनाले पनि त्यो यहाँले भन्नुभएको कुरा, त्यो घटनाले पनि कसरी पुष्टि गर्छन् भने त्यो डङ्की रुटबाट अमेरिका गएका मान्छेहरू हेर्नुहोस्, अनि खाडी मुलुकमा गएर अथवा चाहिँ अन्य देशमा गएर बेचिएका र घरेलु कामदारको रूपमा बसेका, पासपोर्ट अर्काको हातमा रहेका को लाइफलाई हेर्ने हो भने त बेचेको सरै हो नि त।
Yes, exactly.
त्यस कारणले गर्दा ती घटनाहरूले बेचेकै पनि पुष्टि, मानव व्यापारै भएको पुष्टि पनि भएको छ होइन। त्यसको डिग्री कति छ आफ्नो ठाउँमा होला, तर राज्यको दृष्टिकोणबाट एकजना मान्छे पनि बेचिन्छ भने त राज्यको लागि लज्जास्पद विषय हो। त्यो दृष्टिकोणबाट म सहमत छु।
Exactly. होइन त डाक्टर साहब, यो त्यो जुन ऊर्जाशील युवा थियो त्यो त नेपालमा त अधिकांश छैन।
होइन, अब यो यहाँले भन्नुभएको जस्तो संसार बनाउने मान्छेले हो के, बुद्धिमान प्राणी मान्छे हो। तपाईँले एउटा संस्था बनाउने, परिवार बनाउने, देश बनाउने लिक्वानको दिमाग थियो र त सिङ्गापुर, अहिलेको सिङ्गापुर बन्यो होइन। देङ जियापिङ जन्मिएका थिए र त उनको दिमागले चीन चाहिँ नि अहिलेको परिस्थितिमा आयो। महात्मा गान्धी जन्मेका थिए र त भारत स्वतन्त्र भयो। पृथ्वीनारायण शाह जन्मेका थिए र त नेपाल एकीकरण भयो होइन। भनेपछि त अन्तिम त गर्ने त दिमागले रहेछ नि, त्यो दिमागै हामीले बाहिर पठाइरहेछौँ र दिमागको बदला आएको केही पैसालाई लिएर अनि हाम्रो सरकारमा बस्ने मित्रहरूले के भनिराख्नु भएको छ भने हाम्रो अर्थतन्त्र त सुधार भएको छ नि त, शोधनान्तर बचत भएको छ नि त,
वैदेशिक मुद्रा सञ्चित बढेको छ नि त।
3 खर्ब 3.5 खर्ब रुपियाँ त हामीसित शोधनान्तर बचत छ नि त, 14-18 खर्ब चाहिँ वैदेशिक मुद्रा सञ्चित छ नि त भनेर भन्नुहुन्छ।
हो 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 हो
यद्यपि त्यो पैसा सरकारको चाहिँ होइन।
हो,
फेरि एक त्यो आम मान्छेले कमाइदिएर ल्याएको वैदेशिक मुद्राको उपयोग पनि सरकारले गर्न सकेका छैन।
होइन,
यदि त्यो विदेशी मुद्रालाई नेपालमा अहिले भएका अब उद्योग चलाउनको लागि कच्चा पदार्थ ल्याउनको लागि, उद्योग चलाउनलाई मेसिनरी ल्याउनको लागि, पूर्वाधार निर्माण गर्नको लागि चाहिने सामग्री ल्याउनको लागि र अस्पताल बनाउनको लागि चाहिने आधुनिक अत्याधुनिक ल्याउनको लागि, कृषिलाई अगाडि बढाउनलाई प्रविधि बनाउनको लागि त्यो चाहिँ नि वैदेशिक मुद्रा खर्च गरेर अनि विकासको आधार तयार गरे भए चाहिँ त्यो वैदेशिक मुद्राको उपयोग गरेको मानिन्थ्यो,
सकिया छैन। अप्टिमम युटिलाइजेसन भएको हुन्थ्यो।
हुन्थ्यो। तर त्यो पनि भएको छैन। त्यो वैदेशिक मुद्रा चाहिँ हामी कहाँ आउँछ, नेपाल राष्ट्र बैंकले तथ्याङ्कमा देखाउँछ, एक महिनापछि फेरि त्यो तथ्य पैसा जान्छ, 70% पैसा जान्छ, उताबाट फेरि अरू मित्रहरूले पठाउनुहुन्छ अनि त्यो पोको समातेर हामी राज्य चाहिँ मेरो पोको भनेर बसिराखेका छौँ। जुन पोको चाहिँ अर्काको हातमा छ, ती पोकोलाई पैसा पठाउने पनि हाम्रो कन्ट्रोलमा छैन, किनभने ती अर्थतन्त्रहरू बिग्रे भने हाम्रो त्यसमा पनि त्यो बेलुन पनि फुट्ने सम्भावना छ, दिगोपन त्यसमा छैन। र संसारमा विप्रेषणबाट श्रम बेचेर मानव दिमाग चाहिँ मस्तिष्कलाई बाहिर पठाएर अनि मानव बेचेर आएको पैसाले संसारको कुनै पनि देशको उन्नति भएको छैन। आफ्नो दिमाग आफ्नै उन्नतिको लागि, आफ्नो चाहिँ नि शरीर आफ्नै उन्नतिको लागि प्रयोग गर्ने देशहरू मात्रै अगाडि बढेका छन्।
डाक्टर साहब, यहाँको डाक्टर साहबको कुरो सुन्दाखेरि यसरी निष्कर्ष निकालौँ यो प्रसङ्गलाई, बाह्य क्षेत्र चाहिँ मजबुत देखिएको छ, विशेष गरी विप्रेषण प्रवाहको कारणले, तर आन्तरिक अर्थतन्त्र भने जर्जर छ।
जर्जर छ,
त्यसरी विश्लेषण गरौँ डाक्टर साहब।
हो, एकदमै जर्जर छ। तपाईँले बजेटमा आएका कुराहरू, बजेटमा व्याख्या गरेका कुराहरू, बजेटमा उपलब्धि भनेर देखाएका कुराहरू, बजेटका चुनौती भनेर देखाएका कुराहरूले ती कुरा पुष्टि गर्छन्। र बाह्य क्षेत्र पनि, बाह्य क्षेत्र भनेको चाहिँ व्यापार पनि हो, तर व्यापार चाहिँ बलियो छैन। फेरि हाम्रो अहिले निकासी पनि घटेको छ, पैठारी पनि घटेको छ। पैठारी किन घट्यो भन्दा एउटा मान्छेको खरिद गर्ने शक्ति घट्यो, खरिद गर्ने शक्ति घट्यो, पर्चेजिङ पावर घट्यो। अर्को खरिद गरेर खाने प्रयोग गर्ने जनशक्ति नै घट्यो।
हो हो हो।
र अर्को चाहिँ विकास निर्माणका काम जुन गतिमा हुनुपर्ने थियो त्यो भएन, त्यस कारणले पैठारी घट्यो, होइन। अब निकासी चाहिँ हामीले प्रतिस्पर्धात्मक खालका वस्तु उत्पादन गर्न सकेनौँ, सेवा उत्पादन गर्न सकेनौँ, त्यसको निकासी गर्न सकेनौँ, घट्यो। भनेपछि बाह्य क्षेत्र त्यो महत्त्वपूर्ण पक्ष त आयात निर्यात व्यापार हो, त्यो पनि बलियो छैन। बाह्य पक्ष भनेको एउटा वैदेशिक मुद्राको अहिलेको लागि हाम्रो सञ्चित मात्रै बलियो हो, त्यो पनि दिगो छैन।
मात्र।
किन दिगो छैन भन्दा त्यो भोलि त्यसै गरी सधैँ आइरहेछ भन्ने कुरा चाहिँ होइन। किन भन्दा जुन जुन राष्ट्रबाट हामीले चाहिँ पैसा ल्याएका छौँ उनीहरूकोमा पनि अहिले इन्टरनेसनल्ली कन्फ्लिक्ट सुरु भएको छ, राजनीतिक शक्तिमा ध्रुवीकरण भएको छ। त्यसो हुँदाखेरि भोलि हुनसक्छ त्यहाँ चाहिँ नि एउटा खालको रेस्टलेस हुन सक्ला, द्वन्द्व सुरु होला र त्यहाँको विकासले एउटा चरण पार गर्ला। अनि त्यसपछि हाम्रा मान्छेलाई जाऊ भनेर हाम्रो त जागिरबाट निकालिदिने अथवा काम छैन तिमी घर जाऊ भन्नुपर्ने बेलामा चाहिँ ती मान्छेहरूको ऊर्जा शक्ति चाहिँ सकिएको र अनि वृद्ध भएका मान्छेहरू, काम गर्नलाई चाहिँ शरीरले नदिने भएका मान्छेहरूको बसोबास बनाउँदैछौँ कि हामी राष्ट्रलाई भन्ने चाहिँ त्यो चिन्ता चाहिँ मलाई लागिरहेछ।
भने पछाडि जुन नेपाल राष्ट्र बैंकको आँकडाले देखाए अनुसारका जुन हामी बाह्य क्षेत्र बलियो भयो भन्दैछौँ डाक्टर साहब, त्यो पनि कता कता अप्राकृतिक इन the sense कि हामीले एक्सपोर्ट गरेर बाह्य क्षेत्र बलियो बनाउन सक्या भएदेखि, निर्यातद्वारा बलियो बनाउन सक्या भएदेखि त्यो सकारात्मक र प्राकृतिक हुन्थ्यो, होइन? अहिले त हामीले त कसरी बाह्य क्षेत्र बलियो बनायौँ भन्दाखेरि इम्पोर्टमा पनि धेरै रेस्ट्रिक्सनहरू लगाएर केही समय अगाडि त दर्जनौँ वस्तुलाई चाहिँ रेस्ट्रिक्सन लगाइएको थियो, जबरजस्ती र अप्राकृतिक र त्यही विप्रेषणले मात्रै।
हाम्रो डिमान्डलाई रोकेर, होइन, हाम्रो मागलाई रोकेर अब तिमी पेट कसेर बस है, कस्यौँ।
अह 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 त्यही त, जबरजस्ती। अह अह
अब अर्को कुरा, यदि अब तपाईँलाई यहाँ मैले अलिकति बढी स्पष्ट पारौँ, आम दर्शकहरूलाई पनि सजिलो पनि हुन्छ।
अह प्लिज।
वैदेशिक मुद्रा प्राप्त गर्ने स्रोत के के हुन् भनेर हामीले हेऱ्यो भने सबभन्दा असल स्रोत, सबभन्दा पहिलो स्रोत चाहिँ दिगो स्रोत के हुन्थ्यो भन्दा एक्सपोर्ट नै हो, निकासी नै हो।
हो, यस यस।
अब निकासी बढाउनलाई चाहिँ हामीले लगानी बढाउनु पर्यो, उत्पादन बढाउनु पर्यो। उत्पादन पनि त्यो अन्तर्राष्ट्रिय बजारको लाई धान्ने स्केलमा हुनु पर्यो, त्यति मात्रामा हुनु पर्यो। तपाईँले 10 डोका स्याउ फलाएर त हुँदैन। अहिले तपाईँले हेर्नुहोस्, अमेरिकामा अहिले नर्थ अमेरिकाका स्टेटहरूमा, संयुक्त राज्यका स्टेटहरूमा खास गरी यो फार्मिङमा फलफुल खेती, त्यो चाहिँ नि यो चाहिँ नि सेरियल्सको खेती, तरकारी खेतीमा दक्षिण अमेरिकी देशहरू, मेक्सिको समेतका देशहरूबाट मजदुरहरू आउँदा रहेछन्, आएर काम गर्थे। अहिले के भयो भन्दा त्यहाँ ठुला ठुला आर्टिफिसियल इन्टेलिजेन्सहरू, ठुला मेसिनहरूले काउली क्याबेज चाहिँ रोप्ने काम पनि, त्यसलाई चाहिँ नि गोड्ने काम पनि र त्यो टिपेर मेसिनमा हालेर गोदाममा पुर्याउने काम चाहिँ सबै मेसिनबाट हुन थालेको छ, आर्टिफिसियल उसबाट हुन थालेको छ। अनि तपाईँले चाहिँ नि क्रमशः यो के भन्छ रेस्टुरेन्टमा सर्भ गर्नलाई आर्टिफिसियल रोबोटहरूले सर्भ गर्न थालिसकेको अवस्था छ। त्यस कारण त्यो अवस्थामा हाम्रो उत्पादन पनि त्यो स्थित प्रतिस्पर्धा गर्ने या त हुनु पर्यो, होइन भने हाम्रो उत्पादन चाहिँ कस्तो हुनु पर्यो निकासी गर्दा भने तिम्रो चाहिँ हेर्दा मोटो छ, ठुलो छ, तर मेरो उत्पादन चाहिँ तिम्रोभन्दा 10 गुणा गुणस्तरको हिसाबले 10 गुणा बलियो छ, त्यो ब्रान्ड हामीले बेच्न सक्यो भने मात्रै निकासी हुन्छ, नत्र निकासी पनि त्यति हामी सबै कुराको निकासी, धान, मकै, तेल, के अरे फलफुलको निकासी हामीले धेरै गर्न सक्दैनौँ। त्यस कारणले गर्दा निकासीलाई पनि हामीले ब्रान्डिङ गरेर हाम्रो विशिष्ट खालका वस्तुहरूको निकासी गर्नुपर्छ र त्यसबाट आयो भने अनि त्यो दिगो हुन्छ। एक निकासीबाट। दोस्रो मुद्राको सञ्चय हामीले आउने के हो भन्दाखेरि पर्यटन आयो। पर्यटन आयो भनेको चाहिँ हाम्रो यहाँको भूगोल, हाम्रो सौन्दर्य, संस्कृति, सम्पदा, होइन, सरल जनजीवन सबैलाई हेर्दा चाहिँ नि पर्यटनको निर्माण गर्न, पर्यटनको विकास हुन्थ्यो, पर्यटनबाट पैसा आउँथ्यो। तर त्यो पर्यटनको चाहिँ हामीले जति पर्यटनको कुरा गरेका छौँ, हल्ला चाहिँ अलि बढी, आम्दानी कम छ। त्यस कारणले बल्ल बल्ल हामी 16 लाखमा 16 लाख मान्छे ल्याउँछौँ भनेर बल्ल बजेटमा लेखेका छौँ। 16 लाख मान्छे आएर अहिले हाम्रो खर्च गराइले कति पैसा आउने हो र, होइन? दोस्रो त्यो चाहिँ कम छ। तेस्रो भनेको चाहिँ अनि त्यसपछि तेस्रो पैसा आउने भनेको वैदेशिक लगानी। वैदेशिक लगानी आयो भने त्यो दिगो हुन्छ, किनभने एफडिआई त्यो पनि वैदेशिक लगानी भनेको प्रत्यक्ष वैदेशिक लगानी आयो भने त्यो दिगो हुन्छ। अब र अर्को यी स्रोत चाहिँ दिगा स्रोत हुन्। दिगो स्रोत यहाँले भन्नुभएको प्राकृतिक प्रकृति एन्टी क्लकवाइज स्रोत हुन्। तर अहिले हामीले चाहिँ के गरेका छौँ, या त वैदेशिक ऋण ल्याएका छौँ, या त वैदेशिक सहायता थोरै ल्याएका छौँ, अथवा चाहिँ मान्छे बेचेर विप्रेषण आयो भनेर बसेका छौँ। त्यस कारणले त्यो स्रोत दिगो छैन, भरपर्दो छैन। हाम्रो राष्ट्रिय स्वाभिमानलाई, राष्ट्रिय गौरवलाई काहीँ न काहीँ धरौटी र धितो राखेर पैसा ल्याएर अनि त्यो पैसा समातेर बसेर बा आमालाई बेचेर अनि आएको पैसाले छोराछोरीले पैसा आयो भनेर त्यो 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 थैली समातेर बस्नु जस्तै हो कि होइन? त्यो ढङ्गले अब राज्यको नेतृत्वले सोच्नुपर्ने बेला भएको छ।
डाक्टर साहब, मैले बजेटसँग सम्बन्धित प्रसङ्ग जोड्न चाहेँ। केही दिन अगाडि बजेट सार्वजनिक भएको छ। डाक्टर साहबकोले त मैले सुनेअनुसार दशकौँ प्री बजेट जस्तो डमी बजेट बनाएर पनि अर्थ मन्त्रालयलाई डाक्टर साहबले उपलब्ध गराउनुहुन्थ्यो। यति लामो अनुभव छ। डाक्टर साहब, बजेट सार्वजनिक भइसके पछाडि बजेटसँग सरोकार राख्ने तीनवटा पक्ष, विशेष गरी सत्ता पक्ष, अर्को प्रतिपक्ष र अर्को निजी क्षेत्र, यी जुन तीनवटा पक्ष छन् डाक्टर साहब, यिनीहरूको अलमोस्ट सिमिलर भनौँ अथवा रेडिमेड टाइपको उत्तर हुन्छ क्या डाक्टर साहब।
जवाब हुन्छ।
प्रत्येक बजेट पछाडिको रियाक्सन सत्ता पक्ष भन्छ उत्कृष्ट र सन्तुलित बजेट आएको छ भन्छ, निजी क्षेत्र भन्छ ठिकै छ, कार्यान्वयन पक्ष कस्तो रहन्छ भन्छ, र प्रतिपक्ष भन्छ महत्त्वाकांक्षी, वितरणमुखी, सस्तो लोकप्रियता मात्रै बजेटले हेरो भन्ने लाइनमा उनीहरूको रेडिमेड प्रतिक्रिया हुन्छ। विगत लगभग यो दशकौँदेखिको एउटा ट्रेन्ड जस्तै छ। डाक्टर साहब, विज्ञको नजरले चाहिँ के भन्छ, 81-82को बजेटलाई डाक्टर साहबले मौखिक रूपमा कसरी चित्रण गर्नुहुन्छ?
हेर्नुहोस्, अब 81-82को बजेटको सन्दर्भमा कुरा गर्दा अहिले यहाँले भन्नुभयो भने तिनवटा पक्षमा के रहेछ भने हामीले सत्ता पक्षमा नि त्यहाँ गएर बाहिर सोध्यौँ, शीर्षस्थलाई सोध्यौँ भने त्यो हुन्छ। एउटा इमान्दार कार्यकर्तालाई सोध्नुभयो भने त्यो जवाफ आउँदैन, हामीसित मिल्न मिल्न खोज्छ।
ओके,
प्रतिपक्षलाई को पनि इमान्दार कार्यकर्ता होइन, त्यो राजनीतिलाई राजनीतिक ढङ्गले नै बुझ्छ।
ओके,
राजनीतिमा असल कुरालाई असलै भन्नुपर्छ, कमसल कुरालाई कमसलै गर्नुपर्छ भनेर राजनीति असल ढङ्गले बुझेको एउटा आदर्श राजनीतिज्ञ छ भने उसले जे छ त्यही भनिदिन्छ। अब निजी क्षेत्र छ, हामी कसलाई सोध्छौँ भन्दा ठुला ठुला व्यापारी टाइकुनहरूलाई सोध्छौँ। उहाँहरूले चाहिँ एउटा त उहाँहरूले पनि अलिकति राजनीति गर्नुहुन्छ र बजेट आउँदाखेरि सब खुसी पार्नलाई बजेट गजब आयो भनेर स्वागत गर्नुहुन्छ। 3 दिनपछि अर्थमन्त्रीलाई भेटेर के भन्नुहुन्छ भने होइन, यहाँ चाहिँ यो मेरो क्षेत्रमा मेरो उद्योग, मेरो व्यापार, मेरो उसलाई त यहाँनिर मिलाइदिनु पर्यो भनेर गराउनुहुन्छ। तपाईँले किसानलाई सोध्नुहोस्, किसान पनि प्राइभेट सेक्टर हो। सानो नाङ्ले पसलेलाई सोध्नुहोस्, 20वटा गाई पालेर बस्नेलाई सोध्नुहोस्, दुई रोपनीमा काउली खेती लगाएर बस्नेलाई सोध्नुहोस्। हो, त्यो निजी क्षेत्रलाई सोध्यो भने जे छ त्यही भन्ने छ। त्यस कारणले हामी पनि सोध्नलाई गलत ठाउँमा पुग्छौँ र गलत उत्तर फेला पार्छौँ। अब त्यही परिप्रेक्ष्यमा मैले अब हामीले चाहिँ के भन्दा अब हाम्रो मेरो तपाईँको के राजनीतिक स्वार्थ छ र होइन, हामीले दल चलाउनु पनि छैन, हाम्रो त्यस्तो व्यवसाय चलाउनु पनि छैन।
डेफिनेटली छैन।
त्यस कारण हाम्रो स्वार्थ हामीले तथ्यको आधारमा बोल्नुपर्छ। त्यो तथ्यको आधारमा जे देखिन्छ, अनुभवको आधारमा जे देखिन्छ, दस्तावेजले जे भन्छ त्यो आधारमा बोल्नु भनेकै धर्म हो। आफ्नो प्रोफेसनल धर्मभित्र बसेर बोल्यो भने जे छ त्यही आउँछ। र हामी कहाँ चाहिँ प्रोफेसनल व्यक्तिहरूमा पनि क्यारेक्टर लुज हुँदैछ कि अहिले, क्यारेक्टर लुज, चरित्र चाहिँ लुज हुँदैछ, किनभने उहाँहरूले आफ्नो प्रोफेसनल धर्मलाई छोडेर अनि स्वार्थ राखेर बोल्दाखेरि उहाँहरूले पनि कहिलेकाहीँ गलत बोलिदिनुहुन्छ, त्यो आफ्नो ठाउँमा होला। अब मेरो विचारमा चाहिँ बजेट चाहिँ मैले के देखेको छु भन्दा यो बजेट अपरिपक्व तर औसत बजेट हो। किन भन्दा अपरिपक्व मैले के अर्थमा भने बजेटका आधारहरू के हुन् भन्दा संविधान हो, आवधिक योजना हो, सरकारका रणनीतिक योजना हुन्, सरकारले अन्तर्राष्ट्रिय उसमा चाहिँ नि प्रतिबद्धता गरेका सम्झौताहरू हुन्, त्यसको आधारमा बजेट बनाउने हो होइन। अब अर्को चाहिँ कुरा के हो भन्दा बजेट बनाउनुभन्दा अगाडि नीति तथा सिद्धान्त तथा प्राथमिकता पार्लियामेन्टमा प्रस्तुत गर्नुपर्छ, पार्लियामेन्ट्री सिस्टममा त्यहाँ छलफल गर्नुपर्छ। तर 3 महिना अगाडि राम्रो काम सरकारले गर्न खोज्यो, त्यो दृष्टिकोणले सरकारलाई धन्यवादै भन्नुपर्छ। यो प्री बजेट छलफल अर्थात् सिद्धान्त तथा प्राथमिकतामा छलफल गर्न पाइएन, हतारमा भयो, 3 महिना अगाडि नै पेश गर्ने भनेर कानुनै संशोधन गरेर ल्यायो, तर राजनीतिक कचिङ्गलको कारणले गर्दा त्यसमा छलफल भएन। अब नीति तथा कार्यक्रम आयो, जसले नीति तथा कार्यक्रमले बजेटको समग्र दिशानिर्देश गर्नुपर्छ संविधान कानुन र भित्र बसेर भने नीति तथा कार्यक्रम प्रस्तुत चाहिँ भयो, प्राविधिक हिसाबले पारित पनि भयो, प्राविधिक हिसाबले छलफल पनि भयो भनेर त्यहाँ माइनुटमा त लेखियो, तर त्यसमा छलफल हुन सकेन। अनि राजनीतिक एउटा औपचारिकता पुर्याउने गरी छलफल चाहिँ यसो बाहिर चाहिँ भयो, तर चाहिँ बजेटमा चाहिँ के भयो भन्दा हिजोका नयाँ योजनाहरू पनि पुराना योजनाहरूलाई पनि स्क्रिनिङ गरिएन भनेको कुन योजना राख्नु औचित्यहीन भइसके तिनलाई झिक्नुपर्नेमा ती कुरा झिकिएन। कुनै योजना अहिले आवश्यक चाहिँ हो तर अहिले नगरे पनि हुने आयोजना 5 वर्षलाई थाती राख्दा पनि हुन्थ्यो भने ती आयोजनालाई थाती पनि राखिएन। सबै हिजोका योजना पनि यथावत कायम गरियो र एक दर्जनभन्दा बढी नयाँ खालका कार्यक्रम र योजनाहरू ल्याइयो, ल्याएर बजेट ल्याइयो, जसले गर्दा बजेट त्यो धेरै ठाउँमा छरिने भयो। अब यो दृष्टिकोणले चाहिँ बजेटले कार्यान्वयन पक्ष अत्यन्त जटिल, र धेरै ठाउँमा छरिँदाखेरि पैसा सबैतिर जाने, तर नतिजा कतैबाट पनि प्रभावकारी ढङ्गले नतिजा नआउने र त्यसको नतिजा राम्रो नतिजा आएर जनजीवनमा सकारात्मक प्रभाव पर्ने कुरा कम होला कि जस्तो छ। अब बजेटको सिद्धान्त, उद्देश्य, प्राथमिकता, बजेटले लिएका चाहिँ नि रणनीतिक रणनीतिहरू र बजेटले पहिचान गरेका चाहिँ नि मेन ड्राइभर्सहरू अथवा चाहिँ नि के भन्छ परिवर्तनकारी चाहिँ नि क्षेत्रहरू हेऱ्यो भने त्यो राम्रा छन्, त्यसलाई हामीले विमति मान्नुपर्ने छैन। तर कार्यक्रम त्यसै अनुसार आयो त, क्रियाकलापको डिफिनेसन त्यसै अनुसार ती सम्बन्धित मन्त्रालयहरूले, ती विभागहरूले, ती परियोजनाहरूले गरेका होलान् त। र त्यसै अनुसार कार्यक्रम र कार्यक्रमले माग्ने क्रियाकलाप र क्रियाकलापले माग्ने रकम राखेर बजेट बन्या होला त भनेर हेऱ्यो भने प्रशस्त शङ्का गर्ने ठाउँ छ। किनभने तपाईँले बजेटमा के भन्छ भन्दा उद्योग क्षेत्रलाई मा लगानी बढाउने, उत्पादकत्व बढाउने, रोजगारी बढाउने भन्छ, कस्तो राम्रो कुरा गरेको छ। निजी क्षेत्रलाई प्रवर्धन गर्ने भने कति राम्रो कुरा गरेको छ। कृषि क्षेत्रकोलाई एउटा के अरे रूपान्तरणकारी क्षेत्रको हिसाबले पहिचान गरे भनेर भनेको छ, छैन? आर्थिक असमानता हटाउने भनेर भनेको छ, गरिबी न्यूनीकरण गर्ने भनेको छ। तर उद्योग बढाउने भन्ने ठाउँमा उद्योगमा बजेट घटेको छ। कृषिलाई मुख्य कुरा मान्ने भनेर भनेको छ, प्राथमिकतामा राखे भनेको छ, कृषिमा बजेट घटेको छ। र गरिबी र तथा सहकारी मन्त्रालयको बजेट घटेको छ, हेर्नुहोस् है। र बजेटको ठुलो अंश चालु खर्चमा जान्छ, त्यसमा पनि करिब 4 खर्ब रुपियाँ त कहाँ जान्छ भन्दा सामा तिर्नलाई, 3 खर्ब रुपियाँ सामा तिर्नलाई जान्छ, 1.25 खर्ब जति रुपियाँ ब्याज तिर्नलाई जान्छ। अनि पुँजीगत खर्चको लागि अत्यन्त न्यून रकम 352 अर्ब रुपियाँ छुट्याइएको छ। कमसेकम पुँजीगत खर्च त हामीले चाहिँ त्यो कुल बजेटको 25% त अत्यन्त न्यूनतम हुँदा नि 25% छुट्याउन सक्नु पर्थ्यो। त्यसको लागि चालु खर्चतर्फ अहिले कतिपय ठाउँमा भएको ओभर स्टाफिङ, नचाहिने क्रियाकलापहरू, नचाहिने खालका त्यो जनतामा जनस्तरमा पुग्न नसक्ने खालका सेवाका कुराहरू हटाएर चालु पुँजीबाट कमसेकम 60 अर्ब रुपियाँ ल्याएर त्यो 352 ठाउँमा 412 अर्बको पुँजीगत खर्चमा राख्न सके भए पनि हुन्थ्यो, त्यो पनि नभएको। र असाध्यै नयाँ नाराहरू, स्पार्किङ खालका, पोपुलिस्ट खालका नाराहरू चाहिँ थपिएको, हिजोका केही नारा झिकिएको, नयाँ कार्य थपिएको। यो दृष्टिकोणबाट हेर्दाखेरि, साइजको दृष्टिकोणबाट हेर्दा धेरै ठुलो होइन, ठिक ठिकै हो। हामीले भनेभन्दा चाहिँ अलि अलि बढी। प्राथमिकता, उद्देश्य प्राथमिकताको हिसाबले ठिक, तर कार्यक्रम र बजेट विनियोजनको दृष्टिकोणले त्यो कौशलता नदेखाइएको औसत बजेट हो भन्ने हिसाबले मैले लिन्छु।
डाक्टर साहबले जुन अपरिपक्व भन्दै गर्दाखेरि त्यसका पछाडिको प्रमुख आधार भनेको चाहिँ चालु खर्चको मात्रा घटाउनु पर्थ्यो, अलिक बेसी भयो, पुँजीगत खर्च चाहिँ बढाउनु पर्ने भन्नेलाई मानौँ, जुन अपरिपक्व भन्ने शब्दलाई ब्याकअप दिने एक स्ट्रङ पोइन्ट चाहिँ डाक्टर साहबको त्यो हो।
अपरिपक्व त्यो हो। अर्को कुरा चाहिँ के भन्दा बजेट भनेको साझा कुरा हो, सबैको कुरा हो, पक्षको नि प्रतिपक्षको हो, किसानको हो, चाहिँ नि विद्यार्थीको हो, व्यवसायीको, चाहिँ सबैको हो, होइन, सबैको हो।
3 करोड नेपाली जनताकै हो भनौँ न डाक्टर साहब।
त्यसमा छलफल त पर्याप्त हुनुपर्थ्यो त नि बजेट आउनुभन्दा अगाडि। सिद्धान्त तथा नीतिमा, सिद्धान्त तथा प्राथमिकतामा किन छलफल भएन? नीति तथा कार्यक्रममा किन छलफल गर्न सकेनौँ?
ओके।
त्यो हिसाबले आएको, प्राविधिक हिसाबले मात्रै आयो नि त बजेट त। त्यस कारणले गर्दा उदाहरणको लागि भनौँ कि कृषिमै त्यहाँ लेखिएका कुराहरू कति धेरै कुराहरू लेखिएको छ कृषिमा। हेर्नुहोस् त, कृषिमा प्राङ्गारिक मल दिने पनि भनिया छ, क्रमशः रासायनिक मललाई न्यूनीकरण गर्दै जाने भनिया पनि छ। अनि सामूहिक खेतीको कुरा पनि गरिया छ, करार खेतीको कुरा गरिया पनि छ। पहाडी क्षेत्रमा चाहिँ उच्च पहाडी क्षेत्रमा स्याउको चाहिँ उत्पादन बढाउने, मध्य पहाडी क्षेत्रमा चाहिँ अन्य फलफुल बनाउने, सुन्तला बढाउने, अनि त्यसपछि आएर तराई क्षेत्रमा चाहिँ तपाईँको चाहिँ के अरे आँप लिची बढाउने पनि भनेर भनिराखिया छ होइन। अनि त्यसपछि निकासी गर्नको लागि ल्याबहरू चाहिँ बनाउने पनि भनिराखिया छ है। अनि त्यसलाई चाहिँ नि प्रमाणीकरण गर्ने कुरालाई चाहिँ व्यवस्थित गर्ने भनेर यति धेरै कुराहरू भनिएको छ। अहिलेको बजेटले 57 खर्ब रुपियाँको चाहिँ नि बजेट छुट्याइएको, 57 अर्ब, अझ अघिल्लो साल झन्डै 59 अर्ब छुट्याइएको थियो र त्यसमध्ये 58 अर्ब के अरे 28 अर्ब चाहिँ रासायनिक मलमै जान्छ।
अर्ब।
भनेपछि बाँकी पैसाले ती सबै कुराहरू हामी गर्न सक्छौँ त?
हो।
भनेपछि समग्र अर्थ संरचनाभित्र कृषिको योगदान 24% छ, तर उद्योगको योगदान 14% मात्रै छ। तर सेवा क्षेत्रमा अहिले हाम्रो अर्थतन्त्रभित्रको जुन जुन सेवा क्षेत्रमा जुन जुन काम भइरहेछ त्यो क्षेत्रमा आम मान्छेको पहुँच छैन, सीमित व्यक्तिहरूमा मात्रै पहुँच छ। त्यो क्षेत्रको चाहिँ योगदान त्यस क्षेत्रको अंश 63% छ। भनेपछि पुनर्संरचना गर्ने अर्थतन्त्रको भन्ने, तर कृषिलाई को उत्पादकत्व बढाउने, कि कृषिलाई व्यावसायिकीकरण गर्ने, कृषिलाई बजारीकरण गर्ने, कृषिलाई प्रतिस्पर्धात्मक बनाउने र कृषिलाई उद्योगमा रूपान्तरण गर्दै जाने र त्यो कृषि क्षेत्रमा रहेको जनशक्ति र सेवा क्षेत्रको जनशक्तिलाई द्वितीय क्षेत्र अथवा उत्पादन क्षेत्रमा ल्याउने खालको कार्यक्रम धेरै आउन सकेको छैन। र तपाईँले कतिपय कुराहरू हेर्दा आएका पनि छन्, तर कार्यान्वयनमा हिजो नगएको हुनाले त्यो कार्यान्वयनमा जाने तरिका के हुन् त, त्यसको विधि पद्धति उल्लेख भएको छैन। म यहाँलाई भनौँ, न्यूनतम समर्थन मूल्य दिने, लागतमा सुनिश्चितता गर्ने भनेर पहिलादेखि नै हामीले भनिराखेका छौँ, छैनौँ त किसानलाई, तर त्यो गर्न सकेका छौँ त छैनौँ।
हो।
अहिले पनि लेखिएको छ चाहिँ नि कुनै कम्पनीले कृषि उपजको सङ्कलन, भण्डारण, बजारीकरण गर्ने र किसानबाट न्यूनतम मूल्य दिएर खरिद गर्ने, न्यूनतम एउटा मापदण्ड अनुसारको मूल्य दिएर खरिद गर्ने काम गर्यो भने त्यो कम्पनीलाई समेत, इन्डिभिजुअल कम्पनीलाई समेत, किसानलाई समेत मल बिउ उपयुक्त ढङ्गले पुर्याइनेछ र उनीहरूलाई कर्जा चाहियो भने के अरे सहुलियत दरमा कर्जा दिइनेछ, त्यसको लागि अनुदानको समेत व्यवस्था गरिएको छ भनेर अहिले पनि भनिएको छ। तर अनुदानको कुरा हिजोको दिनमा के देखियो भन्दा बैंक तथा वित्तीय क्षेत्रसित कुरा गर्दा ब्याङ्कहरूले के भन्छन् भन्दा हिजो हामीले सहुलियत दरको कर्जा दिएर कम दरमा ब्याज दरमा कर्जा दिएर त्यो फरक हामीले पाउनुपर्ने ब्याज अनुदान सरकारबाट शोध गर्नुपर्ने पैसा हामीले अहिलेसम्म पाएका छैनौँ भन्छन्। त्यसको मेकानिजम कसरी हामी सुधार गर्छौँ भन्ने कुरा त्यहाँको आएको छैन। तपाईँले उद्योगको क्षेत्रमा हेटौँडा कपडा कारखानादेखि लिएर कृषि औजार कारखानादेखि लिएर होइन चिया कारखानादेखि लिएर हिजोका कारखाना जुन बन्द भएका छन् तिनलाई पुनर्सञ्चालन गर्ने भनेर लेख्न थाले 10 वर्ष भयो। त्यो व्यवहारिक छ कि छैन त्यतापट्टि ख्याल छैन। जहिले नै बजेट त्यहाँ चाहिँ लेखिएको छ तर कार्यान्वयन हुने अवस्था छैन। अब गाँजा खेती समेतलाई खुला गर्छौँ भनेर भन्छ, गाँजो खेती खुला गर्ने भनेर भन्छ र त्यसको लागि कानुन बनाउने भन्छ। ठिक छ, सैद्धान्तिक हिसाबले गाँजा खेतीलाई एउटा औषधिजन्य उसमा प्रयोग गर्न दिने गरी गाँजा खेती गर्न दिनलाई सैद्धान्तिक हिसाबले म पनि सहमत हो। तर अहिले नेपालको हाम्रो प्रशासन त्यति नियमन अनुगमन गर्न सक्षम छ? गाँजा खेती सबैले गर्न थाले
डाक्टर साहब, गाँजा खेती औषधि प्रयोजनको लागि मात्रै भनिएको छ क्या डाक्टर साहब?
हो होइन, त्यो उत्पादन गरेपछि औषधि प्रयोजन मात्रै भयो कि त्यहाँ युवाहरू खान थाले, त्यो बेचबिखन हुन थाले, व्यापार हुन थाले भन्ने रोक्ने क्षमता छ? तपाईँलाई मैले उदाहरण दिन्छु। अहिले सार्वजनिक ठाउँमा धुम्रपान गर्न मनाइ छ, गर्यो भने जरिवाना हुन्छ भनेको छ कि छैन कानुनमा?
हो।
राज्यले लागू गरेको छ। तपाईँले हरेक ठाउँमा पार्कमा गएर बस्नुहोस्, मान्छेले चुरोट खाइरहेको हुन्छ, रेस्टुरेन्टमा गर्नुहोस् चुरोट खाइरहेको हुन्छ, हुक्का तानिराखेको हुन्छ, मर्निङ वाक जानुहोस् अगाडि अगाडि चुरोट तानेर फुवा उदाएर कुद्या हुन्छ। तपाईँले व्यक्तिगत हिसाबले भन्यो भने त बाटोमा उसले कुट्न बेर लाउँदैन। राज्य खोइ छ त्यहाँनिर छ। रक्सीकै चाहिँ नि कुरा गरौँ, अल्कोहलकै कुरा गरौँ, एउटा युवा जमात चाहिँ रक्सीको कारणले गर्दा परिवार विखण्डन भइरहेको छ, झैझगडा भएको छ, चाहिँ नि सम्बन्ध विच्छेद भइरहेको छ, केटाकेटी उसमा विपदमा परेका छन्, त्यसलाई हामीले नियमन गर्न सकेका छैनौँ। भनेपछि हामीले नसक्ने कुरा नियमन गर्न, सुपरभिजन गर्न, प्रशासनिक नियन्त्रणमा ल्याउन नसक्ने कुरा थालेर युवालाई अझ चाहिँ नि हामीले युवालाई ड्यामेज गर्नेतर्फ जान खोज्या हो कि भन्ने देखिन्छ।
भन्ने।
सैद्धान्तिक हिसाबले म पनि मान्छु, आजभन्दा 16 वर्ष अगाडि मैले नै मोडेल बजेट ल्याउँदाखेरि लेखेको छु। अहिले जस्तो अझ भद्रगोल थिएन त्यति बेला। त्यति बेला मैले गाँजा खेतीको सन्दर्भमा गाँजा खेतीकोलाई औषधिजन्य प्रयोग गर्ने, गाँजाको बोटबाटको प्रयोग गरेर कपडा उत्पादन गर्ने किसिमले हामीले मोडेलको रूपमा राज्यले नै काहीँ सुरु गरेर स्थानीय निकाय त्यति बेला उपयोग गरेर मोडेलको रूपमा चाहिँ एउटा चाहिँ पाइलोटिङ गरौँ भनेर उति बेला लेख्या हो। त्यस कारण त्यसको विरोधी चाहिँ होइन, तर हामीले धान्दैनौँ अहिले चाहिँ नि नसक्दाखेरि हुने प्रत्युत्पादक कति होला भन्ने छ।
होइन, त्यसको नियमन र अनुगमन गर्न चाहिँ नसकिएला हो कि भन्ने डाक्टर साहबको आशंका।
त्यस कारणले गर्दा हाम्रो बजेटको सन्दर्भमा कुरा गर्दा यद्यपि त्यति हुँदाहुँदै पनि बजेट जुन आकारको आयो त्यसमा चाहिँ
ओके, डाक्टर साहबलाई आकारसँग चाहिँ कुनै आपत्ति भएन, अलिकति आकारमा पनि
आकार चाहिँ एउटा कुरा आकारमा यसो छ, मैले भन्दै आएको आकार चाहिँ के हो भन्दा हाम्रो अहिलेको राजस्व उठाउन सक्ने क्षमता।
हो।
तपाईँले हाम्रो बजेटको आकारलाई तिनवटा कुराले निर्धारण गर्दो रहेछ। हेर्नुहोस् पौडेलजी, एउटा कुरा भनेको चाहिँ तपाईँको डिमान्ड हो, जेन्युन डिमान्ड कति छ।
यस।
तर वास्तवमा अहिले हाम्रो विभिन्न सबै क्षेत्रबाट आएको मागलाई हेर्ने हो भने त 28 खर्ब त्यो र अङ्क चाहिँ मैले अनुमान लगाएको हो, तर त्यो अङ्क राष्ट्रिय योजना आयोगसित त पक्कै पनि छ होइन। त्यो अङ्क हेऱ्यो भने 28 खर्ब जतिको सुरुको प्रारम्भिक माग होला, आएको होला। तर 28 खर्बको बजेट त हामीले बनाउन सकिन सक्दैनौँ भने हामीसित स्रोत कमी छ। त्यस कारण दोस्रो कुरा हेर्नु पर्यो, स्रोत हेरेर त्यो मागलाई प्रायोरिटाइज गर्नु पर्यो र कतिको बजेट बनाउने भन्ने पर्यो।
छैन। हो।
तेस्रो गाइड गर्ने भनेको प्रमुख कुरा हो भने बजेट त बनाउँछौँ, तर हामीले बजेट कार्यान्वयन तिनटै तहको सरकारको बजेट कार्यान्वयन गर्ने क्षमता, संस्थागत क्षमता, प्राविधिक क्षमता, जनशक्तिको उपलब्धता र त्यो बजेट कार्यान्वयन गर्दाखेरि जोडिन आउने साझेदारहरू भनेको निजी क्षेत्र, निर्माण व्यवसायीहरूको क्षमता कति छ त भनेर ख्याल गर्नुपर्ने हुन्छ।
हो।
यो तिनटै कुरालाई ख्याल गरेर मैले चाहिँ 18 खर्बभन्दा मुनि 17 र 18 खर्बको बिचमा बजेट ल्याए हुन्छ भनेको हो।
बिचमा।
त्यो मै अहिले त्यो कुरा कहाँबाट पनि देखियो भने बढी भार कहाँ देखियो भन्दा तपाईँले 1860 को बजेट त ल्याउनु भयो, बजारमा त 20 खर्बको हल्ला पनि चल्या हो, प्रधानमन्त्रीले अलिकति माथि आउँछ भनेर एकचोटि बोल्नु पनि भएको हो।
हो। हो। हो।
हामीलाई आशंका पनि के बढ्यो भन्दा यो कार्यान्वयन नगर्ने खालको, यसलाई भोलि चाहिँ नि जोखिम ल्याउन खालको बजेट आउँछ कि भनेर हामी अलिक बढी बोल्यौँ पनि त्यसमा, होइन है होइन है भनेर।
हो।
तर बजेट आयो 1860 को, धेरै ठुलो बजेट चाहिँ त होइन, तर तैपनि हाम्रो अप्टिमम साइजभन्दा चाहिँ अलिकति माथिको हो।
होइन।
किन माथिको भने तपाईँले बजेट एउटा कुरा मैले भने आवश्यकताको दृष्टि 1860 होइन, विषय भयो भने चाहिएकै हो, अब आवश्यकताको दृष्टिकोणबाट ठिकै छ त्यो।
हो। ठिक छ।
दोस्रो भयो स्रोतको दृष्टिकोणबाट चाहिँ राजस्व हिजोको दिनमा अहिले कतिले भन्नुहुन्छ भन्दा हिजोको दिनमा 33% पनि राजस्व बढ्यो भन्नुहुन्छ, कुनै कालखण्डमा 33% बढ्यो, तर हाम्रो चाहिँ आजभन्दा 10 वर्ष अगाडि चाहिँ 20औँ वर्षसम्म वार्षिक 20%ले राजस्व बढेको थियो, त्यसपछि 15%ले बढ्यो र पछिल्ला वर्षमा त घटेको पनि छ र 78-79 भन्दा 79-80मा चाहिँ हाम्रो राजस्व 16%ले अघिल्लो सालभन्दा घटेको अवस्था रह्यो। भनेपछि त्यो हिजोको ट्रेन्ड अहिले छैन। अब अहिले चाहिँ आर्थिक क्रियाकलापहरू न्यून छ, मान्छेहरू विदेश पनि गएको कारणले र पर्चेसिङ पावर कम भएको हुनाले डिमान्ड कम छ। त्यस कारणले पैठारी र उपभोगबाट उठाउने राजस्व धेरै उठ्न सक्दैन। आयकर चाहिँ नि आय कम भएपछि त्यसै कम हुने भइगयो। घर जग्गाको कारोबार त्यसै कम छ होइन, घर जग्गाको कारोबार कम भएपछि छ।
ओहो, सम्पूर्ण अर्थतन्त्र नै कम छ नि डाक्टर साहब।
अनि अर्को चाहिँ तपाईँको चाहिँ के भन्दा अर्को पक्ष भनेको ब्याज कर भनेको चाहिँ ब्याज दर त्यसै घटेर आएको छ निक्षेपमा।
हो, हो,
त्यस कारण त्यो सबैलाई हेर्दा हामीले त्यत्रो ढङ्गले बढाउन सक्दैनौँ। 7-8%ले बढीमा 10%सम्म मात्रै बढ्न सक्छ। अब त्यसमा पनि के भन्दा ल 12%सम्म बढ्ला कि भनेर भन्न कहाँनिर सकिन्छ भन्दा अहिले बक्यौता रहेका राजस्वहरूको 60%सम्म असुली गर्न सक्छौँ त भनेर भने उठ्ला, तर अहिले बक्यौता तिर्न सक्ने अवस्थामा उद्योग व्यवसाय पनि छन् होला मलाई जस्तो लाग्दैन।
लाग्दैन।
त्यस कारण त्यहाँनिर कन्स्ट्रेन्ट छ। अब वैदेशिक अनुदान चाहिँ यसपालि 49 अर्ब राखेका थियौँ, उठायौँ ल्यायौँ, अहिलेसम्म 5 अरब पुग्न पुग्यो। त्यो पनि हामी ल्याउन सक्दैनौँ, किनभने त्यसको ल्याउनलाई चाहिँ हामीले प्रोजेक्टहरू कार्यान्वयन गर्नुपर्छ, पुँजीगत गर्नुपर्छ। वैदेशिक ऋणमा चाहिँ हामीले बढी ल्याउन सक्यो भने सबभन्दा राम्रो हो, किन भन्दा त्यसले गर्दा वैदेशिक ऋण कोसित जोडिया छ भन्दा हाम्रा पूर्वाधारसँग का सम्बन्धी आयोजनाहरूसित जोडिया छ। त्यसमा चाँडो खर्च गऱ्यौँ भने त्यो पैसा पनि आउँछ र आयोजनाहरू पनि बन्छन्, पुँजीगत खर्च बढाउन सक्यो भने हुने हो। अब त्यसलाई हामीलाई मनमा के थाहा छ भन्दा त्यति हाम्रो बजेट बनाउने अर्थमन्त्रीज्यूलाई नि के थाहा छ भने राजस्व उठाउन चुनौतीपूर्ण छ, अनुदान त त्यति ल्याउँदै आउँदै आउँदैन।
आउँदै आउँदैन।
अब त्यस कारणले गर्दा भोलि के अरे वैदेशिक ऋण पनि यति चाहिँ उठाउन सकिन्न। त्यस कारणले गर्दा ल्याएको बजेटमा भोलि चालु खर्च त 12 खर्ब त 11 खर्ब 40 अरब त खर्च गर्नुपर्ने हुन्छ, नपुग्ने गरेर के गर्ने भन्दा त्यस कारणले आन्तरिक ऋण उठाउँ भनेर भन्नु हो।
यस,
त्यसको साइड इफेक्टको कुरा उहाँलाई पनि थाहा नभए होइन, थाहा छ, थाहा हुँदा हुँदै पनि त्यो बजेटको आकार धेरै बढाउँदाखेरि त्यसको आकार बढी भयो। त्यो 60 अर्ब रुपियाँ घटाएर या त चालु खर्च घटाएर पुँजीगतमा ल्याउन सके भए बेस हुन्थ्यो, नसके बजेटको आकारै घटाएको भए के हुन्थ्यो भन्दा त्यो चाहिँ दबाब कम हुन्थ्यो।
बेस हुन्थ्यो, घटाउनु भयो, बेस हुन्थ्यो। यस, एक्ज्याक्टली।
यो सबै दृष्टिकोणबाट चाहिँ मैले अलि अपरिपक्व, गृह कार्य कम भएको र कार्यान्वयनमा जान चुनौतीपूर्ण बजेट भनेर भनेको।
हो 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 हो।
त्यस कारण हिजो पनि यस्तै बजेट आउँथे, आज नि यस्तै बजेट आएको हुनाले यसलाई औसत बजेट र सामान्य बजेट भनेको हो मैले।
ओके डाक्टर साहब, जुन यहाँले अहिले भर्खरै प्रसङ्ग उकाउनु भयो नि 1140 चालु पुँजी खर्च, यो राजस्वले धान्न सक्ने आङ्कलन गर्न सकिन्छ?
अब यसो छ, त्यतिसम्म चाहिँ राजस्वले धान्छ।
धान्छ?
त्यतिसम्म चाहिँ किन धान्ला भन्दा 79-80मा हामीले 10 खर्ब राजस्व उठाएका छौँ, तर 10 खर्ब र अनि यसपालि सरकारले नै के भन्यो भन्दा 1422 उठाउँछु भन्यो, तर बिचमा आएर संशोधन गर्यो, चालु अब 1253 भन्यो है।
हो हो
तर एउटा कुरा चाहिँ के छ भन्दा त्यसमध्येबाट 1253 भन्यो, अहिले 1419 राखेको छ।
हो,
1419 उठाउन चाहिँ गाह्रै छ, होइन होइन, तपाईँले म स्पष्ट पार्छु, तपाईँले 1260मा 1459मा 159 घटाउनुहोस्, 159 सरकारले नै उठाउने हो, सङ्घीय सरकारले।
1260 राखेको छ डाक्टर साहब यसपालि। Okay okay ओके, प्लिज please. A okay, अह
त्यो चाहिँ मूल्य अभिवृद्धि कर र जुन चाहिँ नि मूल्य अभिवृद्धि करको अंशबाट र आन्तरिक अन्तशुल्कको अंशबाट 101 अरब खर्ब 59 अर्ब प्रदेश र स्थानीय तहलाई बाँडफाँडमा लैजाने भनेर त्यो घटाउँदा 1260 सङ्घीय सञ्चित कोषमा जाने भनेको चाहिँ 1260 हो है। त्यस कारणले 1260 त्यो 1140सम्म चाहिँ पुग्न धौधौले सक्छ, चुनौतीपूर्ण छ।
ओके,
किन भन्दाखेरि तपाईँले अहिलेकै हेर्ने हो भने चाहिँ 1419 पुर्याउँदा चाहिँ 10 खर्ब 11 अर्ब उठाएको 79-80लाई 2 वर्ष पछाडि अब 81-82 भने 2 वर्ष भयो, 40% वृद्धि हुँदो रहेछ।
हो,
त्यो 40%को वृद्धि हुँदैन। हामीले साह्रो गर्न सक्यौँ भने 2 वर्षमा टोटल 22%को हुँदा एक वर्षमा 10%को वृद्धि होला। 10% वृद्धि भयो भने पनि 13.5सम्म चाहिँ उठ्न सक्छ। 13.5 उठ्यो भने के हुन्छ, माथि कम उठेपछि तल पनि कमै दिनुपर्ने हुन्छ।
हो।
159को सम्बन्धमा 140 दिएला त्यो पुग्ला। तर कुरा के छ भन्दा अधिकांश रकम चाहिँ केमा जाने भयो, चालु खर्चमा जाने भयो। र विकास निर्माणको कामलाई चाहिँ हामीले के ल्याउनु पर्ने हो भन्दा चाहिँ नि हामीले वैदेशिक सहायता धेरै ल्याउन नसक्ने, वैदेशिक ऋण पनि परिचालन नगर्न सक्ने भएपछि हामीले आन्तरिक ऋण परिचालन गर्नुपर्ने अवस्था छ।
हो। हो। परिचालन गर्नुपर्ने भयो।
अब एउटा प्रश्न चाहिँ के आउन सक्छ भने नि, अब कार्यान्वयन, अब यो बजेट त आउन त आइहाल्यो, धेरै परिवर्तन पनि हुँदैन हाम्रो संसदीय प्रणालीमा।
हो।
हामीले त्यो प्र्याक्टिस, यद्यपि संसदीय प्रणाली बेलायतले जे चाहिँ नि वेस्टमिनिस्टरमा जे अभ्यासमा ल्यायो हामीले त्यही अभ्यास गर्नुपर्ने भन्ने होइन। हाम्रो मोडेल बनाएर पनि आएको बजेटलाई उपयुक्त कुरा छन् भने संसदमा राम्रो छलफल गरेर आएका कुरालाई सम्बोधन गरेर सुधार गरेर पनि बजेट पारित गर्न चाहिँ नराम्रो कुरा होइन, गर्न सकिन्छ। तर दुईटा कारणले हामी परिपाटीबाट, हिजोको परम्पराबाट बाहिर नजाने चलन एउटा, दोस्रो चाहिँ अहिलेको पार्लियामेन्टको जुन गतिविधि छ, सरकारमा र प्रतिपक्षको बिचको हानाथाप छ, त्यो दृष्टिकोणले धेरै चाहिँ त्यहाँ छलफल हुने पनि देखिँदैन। बजेट त जे आयो त्यही पारितै हुने भयो। प्रतिपक्षको सत्तारूढकै दलको ठुलो पार्टीको एकजना नेताले भनिसक्नुभयो हामी बजेट पारित गर्छौँ भनेर भनिसक्नुभयो हुनाले यही बजेटै अब जाने हो, अगाडि बढ्ने हो। तर अब बजेट चाहिँ अबको सरकारले चाहिँ के गर्नु पर्यो, कार्यान्वयनको लागि आएको बजेटलाई कार्यान्वयन चाहिँ हुबहु कार्यान्वयन, कम्तीमा पनि पुँजीगत खर्च 90% भन्दा माथि नै कार्य जाओस्, चालु खर्चलाई चाहिँ अलि कम राख्न सकियोस्, नीतिगत व्यवस्था चाहिँ हुबहु जे लेख्या छ त्यही नीतिगत व्यवस्थामा अगाडि बढ्न सकियो भने पनि चाहिँ नि 6% आर्थिक वृद्धि चाहिँ हुन्छ।
ओके। त्यही अनुसार।
फेरि 6% आर्थिक वृद्धिलाई चाहिँ के छ भने यहाँलाई भन्यौँ र आम श्रोतालाई पनि भन्यौँ, सरकारले अहिले उत्पादनका क्षेत्रहरूलाई, कृषिको उत्पादन क्षेत्र, औद्योगिक उत्पादन क्षेत्रलाई बिथोलेन भने, सरकार आफैले बिथोल्ने काम गर्दैन भने, अहिले भएका सुविधाहरू निर्बाध रूपले दिई पनि राख्यो भने 6% आर्थिक र अनि बेलामा पानी परिदियो भने, ठुला दैवी विपद र घटनाहरू आएनन् भने 6% आर्थिक वृद्धि चाहिँ सरकार चाहिँ बिगाइ नगरी चुप लाएर बस्यो, सुतिरह्यो भने पनि 6% आर्थिक वृद्धि दर यो अहिलेको परिवेशमा हुन्छ।
प्लिज प्लिज। सम्भव
तर
भने पछाडि ठुलो आपद विपद आइपरेन र नर्मल तरिकाले गयो भने 6%को।
जो गयो भने 6%को आर्थिक वृद्धि दर हुन्छ। तर 6%को आर्थिक वृद्धिले तपाईँले यही 6%को आर्थिक वृद्धि अर्को पालि 6% त्यसै गरी गयो भने अनि मूल्यवृद्धि चाहिँ पनि 6% राख्ने, आर्थिक वृद्धि नै 6% हामीसित त्यो मार्जिनल सेभिङ कहाँ हुन्छ त? हुँदैन। र हामी 2030मा मध्यम आय भएको राष्ट्रमा अथवा जाने अथवा चाहिँ नि आफूलाई उभ्याउने अथवा भनौँ दिगो विकासका लक्ष्यहरू हासिल गर्ने कुरा चाहिँ हासिल हुँदैन। अर्थतन्त्र चल्छ, आर्थिक वृद्धि हुन्छ 6%को, 5.5 होला, 6 होला, 6.25 पनि हुन सक्ला, तर त्योभन्दा हुँदैन, चल्दैन।
चल्छ।
हाम्रो जुन समृद्धि हासिल चाहिँ हुँदैन।
हुँदैन।
अर्को कुरा मूल्यवृद्धिको कुरा छ, 5.5%को मूल्यवृद्धि। मूल्यवृद्धिलाई चाहिँ के छ भन्दा अहिलेको मूल्यवृद्धि घट्या छ चाहिँ भन्छौँ हामी, तर चाहिँ अहिलेको मूल्यवृद्धि त्यो आम जनतालाई घट्या छैन।
छैन यिनीहरू चाहिँ।
किन घट्या छैन भने सोलो मोलोमा औसतमा आएको देखियो, तर त त्यो त नेपालको सबभन्दा धनी व्यक्तिलाई पनि त्यही मूल्यवृद्धिको दर लागू हुने भयो होइन, मजदुरलाई पनि त्यही लागू हुने भयो।
हो हो। हो।
चाहिँ नि वार्षिक चाहिँ नि $1000 मात्रै $800 कमाउनेलाई त्यही लागू हुन। तर वर्ग छुट्याएर हेर्नुहुन्छ भने मध्यम वर्ग, निम्न मध्यम वर्ग र निम्न वर्गलाई हेर्ने हो भने उनीहरूले प्रयोग गर्ने आफ्नो बजेटको 70% अंश खर्च गर्नुपर्ने क्षेत्र खास गरी खाने लाउने र शिक्षाको र स्वास्थ्यको क्षेत्रमा चाहिँ खाद्यान्न, दुध, अन्डा, बेसिक निडका कुराहरूमा 7 देखि 28% मूल्य वृद्धि भएको छ।
बेसिक निड्स भनौँ न। ओके।
त्यस कारणले गर्दा त्यो मूल्यवृद्धिले आम जनतालाई अहिले मूल्यवृद्धि घटेकोले छुन सकेको छुन सकेको छैन।
ग्रासरुट जनतालाई त्यसले छुन सकेको छैन।
र आउँदो साल 5.5% चाहिँ मै रहन्छ भन्दा किन सकिँदैन भन्दा यो मूल्यवृद्धि अहिले घटेको पनि हाम्रो कारणले घटेको होइन, हाम्रो नीतिगत कारणले हामीले उत्पादन बढाएर घटेको होइन, अन्तर्राष्ट्रिय बजारमा मूल्य घट्यो र चीन र भारतमा मूल्य घट्यो, त्यस कारणले घटेको हो।
होइन होइन, घट्यो।
त्यस कारणले भोलि अहिले विश्वमा जुन खालको टेन्सन भइराखेको छ त्यसले अलिक फरक खालको कोर्स लियो भने यो मूल्य फेरि माथि जान्छ।
ओके, हो हो हो। डाक्टर साहबको एउटा अघि हामीले प्रसङ्ग पनि अलिक राम्रैसँग गऱ्यौँ। एउटा डाक्टर साहबको भनाइ छ नि, यो जुन विदेशी न युवाहरूलाई रोक्नको निमित्त चाहिँ डाक्टर साहबको फर्मुला छ नि डाक्टर साहब, त्यो मैले फेरि पनि एकचोटि डाक्टर साहबको मुखबाट गर्न चाहेँ।
होइन, मैले भने चाहिँ के भने तिनवटा कुरा हेरिदिनुहोस्, हातमा काम, गोजीमा दाम र मुखमा माम। त्यति खोज्या हो अहिलेको युवाले, अरू कुरा खोज्या छैन। त्यो काम चाहिँ कस्तो खोज्यो भने हिजोको जस्तो डोको नाम्लो बोकेर हिँड्छु भनेर उसले, दाम हिजोको जस्तो खानै नपुग्ने दामलाई चाहिँ पुग्दैन है मलाई, अहिलेका मेराका आवश्यकताहरू, अहिले म जुन पुस्तामा बाँचिरहेको छु त्यो खालको धान्ने खालको आम्दानी चाहिन्छ, गोजी मेरो त्यसरी भरिनुपर्छ भन्छ, त्यति भएपछि म माम खान्छु बस्छु देशमै भन्या हो। त्यस कारण त्यो कुरा गर्नलाई चाहिँ तपाईँले 4-5वटा कुराहरू गर्नु पर्दो रहेछ। अहिले उसमा बाटो गयो, ठाउँ ठाउँमा बाटो त गएको छ, जोडिएको छ, 77 जिल्लाका सदरमुकामहरू जोडिए पनि बाटो त गयो, तर बाटो गए पनि त्यहाँ उत्पादनका पूर्वाधार, भौतिक पूर्वाधारको व्यवस्था त भयो है, तर उत्पादनका पूर्वाधार पुगेनन्, सामाजिक पूर्वाधार पनि पुगेनन्। स्वास्थ्य र शिक्षाको एउटा पहाडको अन्तर कुन्दरामा बस्ने मान्छेले के खोज्दो रहेछ भन्दा मैले काठमाडौँ सहरको स्वास्थ्य सुविधा पाए हुन्थ्यो, काठमाडौँको सहरको शिक्षा सुविधा मैले छानेको विषय, छानेको विद्यालयमा त्यो स्तरको विद्यालयमा पढ्न पाए हुन्थ्यो, विश्वविद्यालयमा पढ्न पाए हुन्थ्यो भन्दा त्यसो गर्नलाई मैले काठमाडौँमा बस्दा, सहरी क्षेत्रमा बस्दा जुन खालको डिजिटल लाइफ बिताउन पाउनु पर्ने हो त्यो डिजिटल लाइफ मलाई पाउनुपर्छ भन्छ। र त्यसो गर्दाखेरि त्यसरी मैले बसिसकेपछि त्यो सहरी क्षेत्रमा बस्ने युवाहरू जुन ढङ्गले अत्याधुनिक चाहिने खालका खेलकुद र मनोरञ्जनका क्षेत्रहरूको उपयोग गर्छन्, साधनको उपयोग गर्छन्, त्यो पनि मैले पाउनुपर्छ। र म बस्दाखेरि मेरो साथी पनि, मेरो घरको साथी, मेरो चाहिँ विद्यालयको साथी, मेरो चाहिँ गोठालाको साथी चाहिँ मैसित बस्नुपर्छ, यति कुरा माग्दो रहेछ, बुझ्नु भएन? त्यस कारणले गर्दा हामीले बजेट निर्माण गर्दा यी कुराहरू कतिको ख्याल गऱ्यौँ त भनेको उनीहरूको हातमा काम दिने किसिमले हामीले उत्पादनका पूर्वाधारहरू तयार गर्न सकेका छैनौँ। त्यस कारणले त्यो बाटो बनाइदिया हुनाले अब त्यो उत्पादनको पूर्वाधार छैन, सामाजिक पूर्वाधार छैन, मनोरञ्जन छैन, डिजिटल छैन, भइसकेका छैन, अनि साथी घरको साथी पनि छैन, वनको साथी पनि छैन, गोठालोको साथी पनि छैन, विद्यालयको साथी पनि छैन, छेउको दौतरी पनि छैन, म किन बस्ने भन्यो, जानु नपर्ने मान्छे पनि काठमाडौँ आयो, पासपोर्ट बनायो, विदेश हिँड्यो। त्यस कारणले यो कुरालाई चाहिँ ख्याल गरेर उत्पादनका पूर्वाधार, सामाजिक पूर्वाधार, उस डिजिटल इकोनोमी र उसले उत्पादनका पूर्वाधार दिइसकेपछि उसले उत्पादन गरेका वस्तुका सुरुका 5 वर्षमा चाहिँ तिमीले इमान्दारीका साथ उत्पादन गरेका छौ, लागत लागेको छ भने त्यति लागत बराबर चाहिँ किनिदिने चाहिँ तिनवटा सरकारका सरकारमध्ये तिनवटा संयोजन मिलाएर किनिदिन्छ, तिमी उत्पादन गर भनेर भन्ने यति काम चाहिँ गर्नुपर्ने हुन्छ है। एउटा चाहिँ कामको सिर्जना, स्वरोजगार र इम्प्लोइमेन्ट एउटा ई, दोस्रो ई भनेको चाहिँ इलेक्ट्रोनिक डिजिटल होइन, अर्को इन्टरटेनमेन्ट इन्जोयमेन्ट होइन, अर्को चाहिँ एजुकेसन आदि कुराहरू है।
ओके,
अब यो कुराहरू चाहिँ बजेटमा केही केही कुराहरू आएका छन्, तर आउनुपर्ने जति आएका छैनन्, छरिएर आएका छन्।
आएका छन्, पर्याप्त छैन।
अब विदेशै जानु पर्दा पनि हामीले कतिपय स्कुलले अहिले आफ्नो छेउमा भएका स्रोतहरू उपयोग गरेर उत्पादन गर्ने काम गरे पनि केही स्थानीय तहका विद्यालयहरूले स्थानीय तहको नेतृत्वमा सुरु गरेका छन् भने त्यसलाई केन्द्रीय सरकारले, सङ्घीय सरकारले मोडेलको रूपमा लिएर अरूतिर पनि रेप्लिकेसन गराउनु पर्थ्यो। ती कुराहरू पनि धेरै आएका छैनन्। यद्यपि आएको बजेटलाई नीतिगत र उसको कार्यान्वयन गर्यो भने केही न केही राहत हामीले पाउँछौँ र निराशै हुनुपर्ने अवस्था चाहिँ रहँदैन, यद्यपि समृद्धि हासिल भइहाल्दैन।
ओके डाक्टर साहब, हामी कार्यक्रमको करिब करिब अन्त्यमा छौँ। कार्यक्रम बैंकिङसँग पनि रिलेट भएकोले एक दुईवटा मैले प्रसङ्ग जोड्न चाहेँ। ओभरअल हामीले अर्थतन्त्रको त कुरा गरिहाल्यौँ, त्यति सकारात्मक छैन, डिटेरिएसनकै फेजमा छ भन्दा पनि फरक परेन डाक्टर साहबको निष्कर्ष अनुसार। बैंकिङ क्षेत्रलाई चाहिँ यहाँले कसरी लिनुभएको छ? आजको दिनमा नेपालको बैंकिङ क्षेत्र कस्तो देख्नुहुन्छ डाक्टर साहब, छोटोमा बुँदागत?
अब ब्याङ्किङ क्षेत्र भनेको सेवा क्षेत्रमा पर्यो, तेस्रोमा पर्यो होइन, तर महत्त्वपूर्ण क्षेत्र र संवेदनशील क्षेत्र हो, असाध्यै संवेदनशील क्षेत्र हो। यो क्षेत्र चाहिँ अहिले कस्तो छ भन्दा स्रोत र साधनको दृष्टिकोणले चाहिँ नि त्यति अप्ठ्यारोमा छैन, तर पोजिसनिङको दृष्टिकोणबाट चाहिँ अप्ठ्यारोमा छ, चुनौतीमा छ। बैंक तथा वित्त संस्थाको चाहिँ नि एनपिए बढेर गएको छ, NBA non performance business assets बढेर गएको छ, नन पर्फर्मेन्स एसेट्स बढेर गएको छ, लोन लस प्रोभिजन बढेर गएको छ, नाफा घटेर गएको छ, भएको पैसा लगानी गर्न सकिएको छैन। त्यो छ, त्यो अवस्था छ। ब्याङ्कले कर्जावालालाई विश्वास गरेको छैन, कर्जावालाले ब्याङ्कसित डराएको छ, अहिले नै पनि हामीले भन्यौँ। त्यस कारणले अब यो क्षेत्रलाई चाहिँ अलि हिजोको स्तरमा लानलाई अब अघि मैले भने नि के भन्दा हाम्रो सहकारी क्षेत्र पनि त्यसको पूरक क्षेत्र हो, किनभने 6 खर्ब रुपियाँ जति त पुनः पुग त्यसमा भएको बचत र त्यसमा भएको सेयर लगानी गर्दा 73 लाख मान्छे पनि भएको संलग्न भएको क्षेत्र भए हुनाले त्यो क्षेत्रलाई सरकारले सुरुका समयमा इग्नोर गर्यो। पछि त्यो गम्भीर उसको रूपमा जाँदै गएपछि अनि यो सडक आन्दोलन आएपछि मात्रै सरकारले लियो। त्यस कारणले अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोग, क्षेत्रगत मन्त्रालयहरू र नेपाल राष्ट्र बैंक बसेर हिजोको विश्वास सिर्जना गर्ने र कर्जा लिनेले सहज रूपमा लिन सक्ने र दिनेले सहज रूपमा दिन सक्ने वातावरण बनाउनुपर्छ। त्यसको लागि चाहिँ एउटा इकोनोमिक पोलिसी, अर्को फिस्कल पोलिसी, वित्त पोलिसी र अर्को चाहिँ मोनेटरी पोलिसी, तिनवटा पोलिसीको बिचमा हामी धेरै वित्त पोलिसीको उसको पोलिसी गर्छौँ, तर इकोनोमिक इन्टरभेन्सन्सहरू राम्रो भएनन् भने चाहिँ नि तपाईँले उद्योगको विकास भएन भने ब्याङ्कमा पैसा कहाँ जान्छ त?
हो।
त्यो कृषिको विकास भएन भने कहाँ जान्छ त? जाँदैन नि। पर्यटनको विकास भएन भने कहाँ लगानी हुन्छ? त्यो त इकोनोमिक इन्टरभेन्सनका कुराहरू हुन्, होइन? अनि पैसाको उपयुक्त ढङ्गले म्यानेजमेन्ट गर्ने, ट्याक्सका कुराहरू, पैसा लगानी गर्ने, सरकारको खर्च गर्ने वित्त नीतिका कुराहरू हुन् र त्यसलाई चाहिँ सहजीकरण गर्ने मौद्रिक नीतिबाट हो। त्यस कारण तिनवटा यी चार पाँचवटा पक्ष एक ठाउँमा बसेर सर्ट आउट गर्नुपर्छ र अहिलेको ब्याङ्किङ क्षेत्रमा चुनौतीलाई क्रमशः न्यूनीकरण गर्ने र हाम्रो भुटानीको हिजोको संरचना छ त्यसलाई हिजोको स्तरमा क्रमशः लैजानेतर्फ काम गर्नुपर्ने देखेको छु मैले।
डाक्टर साहब, यहाँले भने जस्तै नन पर्फर्मिङ एसेट भनौँ अथवा विशेष गरी खराब कर्जा भनौँ न, ठ्याक्कै भन्नुपर्दाखेरि एकदमै वात्तै बढ्ने सम्भावना देखिएको छ। कतिपय बैङ्कको त 5% क्रस गरिसकेको र अझ यो अवस्थामा मेन्टेन हुनको निमित्त पनि पुनर्तालिकीकरण, पुनर्संरचना लगायतका कुराहरूले गर्दाखेरि अहिले यति देखिएको, तर वास्तविकता चाहिँ भित्री रूपमा हेर्ने हो भनेदेखि चाहिँ अराउन्ड डबल डिजिटमा पुगिसकेको भनेर कतिपय विज्ञहरूले आशंका गर्न थालिसकेका छन्। यो कति हदसम्म यो हानिकारक छ र यसको रोक्नका निमित्त के गर्न सकिन्छ डाक्टर साहब? तत्कालै पहल के गर्न सकिन्छ?
होइन, अब हानिकारक त निकै हानिकारक छ यो। तपाईँको समग्र भुटानी प्रणालीलाई प्रभाव पार्छ, होइन?
हो,
तपाईँको चाहिँ साधनको प्रवाहलाई नै प्रभाव पार्छ, वित्तीय पहुँचमाथि नै प्रभाव पार्छ।
डेफिनेटली।
अब यसको लागि चाहिँ गर्नुपर्ने कुरा के हो भन्दा अहिले नै मैले भनेको थिएँ, ब्याङ्कबाट पैसा लिन्थे उति बेला, ब्याङ्कबाट ढिलो लिनु भयो भने सहकारीबाट लिन्थे, सहकारीबाट चाहिनेलाई ब्याङ्कबाट लिएर तिर्दिन्थे, ब्याङ्कमा किस्ता तिर्नुपर्ने हो साहुकार कहाँ जान्थे, अलि दिनलाई साहुकारबाट लिन्थे थिए, थोरै थोरै पैसा छ भने लघुवित्तमा जान्थे, लघुवित्तबाट ल्याएर तिर्थे। त्यति बेला कहिले सेरे अप्ठ्यारो पऱ्यो भने साथीभाइ कहाँ जान्थे। त्यो संरचना जुन चक्र छ त्यो टुटेको छ। त्यस कारणले त्यो भित्रको संरचना सबै त जस्ता तस्तै नहोला, कमसेकम सहकारी चाहिँ ठप्प भएको कारणले गर्दा र सहकारीको लगानी चाहिँ र लघुवित्तको लगानी चाहिँ सिद्धान्तभन्दा बाहिर गएको कारणले गर्दा पैसा चाहिँ नि अनुत्पादनशील क्षेत्रमा खास गरी जग्गामा लगानी भयो, हायर पर्चेजमा लगानी भयो धेरै, र त्यो चाहिँ त्यस कारणले त्यहाँबाट अलिकति प्रवेश गरेर मैले इकोनोमिक इन्टरभेन्सन किन भने भन्दा अलिकति प्याकेजै ल्याउनु पर्थ्यो, सरकारले ल्याएन। केही खर्ब रुपियाँ हुन त 5 लाखको चाहिँ सुरक्षित गर्छु सहकारीको भनेर भनेको छ, सहकारीमा राखेको बचत 5 लाखसम्मको चाहिँ सुरक्षित गर्छु भनेर भनेको छ, कोष खडा गर्ने पनि भनेको छ। त्यो अहिले खडा गरेको कोषबाट त नपुग्ला, तर त्यो सहकारीलाई पनि त चाहे बदमासी गरेका छ भने सञ्चालकको घर जग्गा बेच्नु पर्ला, अथवा चाहिँ बदमासी गरे रहन्छ भने नि त्यो लगानी गरे कर त्यो पैसा त फिर्ता हुनु पर्यो नि। त्यो फिर्ता नहुन्जेलसम्म एउटा कोष चाहिँ राज्यले दिएर ती असल ढङ्गले काम गरेकाहरूलाई चाहिँ त्यो पैसा पनि उपलब्ध गराउनुपर्छ सहकारीलाई। त्यसो गर्यो भने त्यो एउटा ब्लकेड भएको चाहिँ नि प्वाल चाहिँ निक्लिन्छ, त्यसले चाहिँ पुस गर्न थाल्छ र अनि भुक्तानीहरू क्रमशः हुन थाल्छन् र अनि सहज बाटो आउँदै जान्छ। नत्र यो सुरुमा ब्याङ्किङ क्षेत्रले पनि सहकारी क्षेत्रले के योगदान गरिरहेछ, राम्रो काम गर्नेले भनेको कुरा बिर्स्यो र सौता जस्तो ठान्यो, प्रतिस्पर्धी चाहिँ ठान्या पनि हो, किनभने पैसा ल्याएर जम्मा गरेर दिन्थे नि त, सजिलो पनि भएको थियो नि त, हरेक ठाउँमा त ब्याङ्कले पुग्नु पर्दैन थियो। अहिले चाहिँ सायद ब्याङ्क क्षेत्रले पनि त्यो कुरा बुझेको होला। अब सबै क्षेत्र एक ठाउँमा बसेर त्यो सर्ट आउट गर्नुपर्छ, त्यो त्यसैको लागि उपायहरू खोज्नुपर्छ।
डाक्टर साहब, अन्त्यमा मैले सोध्न छुटाएका, डाक्टर साहबलाई भन्न मन लागेका, टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकलाई केही छ?
अब त्यसमा चाहिँ मैले भन्नुपर्दाखेरि चाहिँ अब यो बजेट चाहिँ हामीले सङ्घीय बजेटको कुरा गऱ्यौँ होइन, बजेट चाहिँ तिनटै तहको आउँदैछ कि, त्यस कारण तिनवटा तहको बजेटको बिचमा तारतम्य मिल्नुपर्छ, काम कारबाहीमा तारतम्य मिल्नुपर्छ र हामीले तिनवटा तहका सरकारका संविधानले केही कुराहरू स्वतन्त्र अधिकार भनेका छन्, तर ती स्वतन्त्र अधिकारहरू निरपेक्ष स्वतन्त्र होइनन्, एकअर्कासँग परिपूरक छन्, सापेक्ष हुन्। त्यस कारणले काम गर्दाखेरि बजेट खर्च गर्दा अनि नीति निर्माण गर्दा तिनवटा तहका सरकारले एक अर्कासित सहकार्य, समन्वय र सहकारिताको आधारमा काम गरून् र त्यसले गर्दा ओभरल्यापिङ पनि हुँदैन होइन काममा, र स्रोत साधन डबल जाने पनि हुँदैन, कुनै क्षेत्र छुट्दा पनि छुट्दैन, एउटा त्यो गर्नुपर्ने देखिन्छ। अर्को आम जनताले पनि अहिले चाहिँ आफूलाई अलिकति अनावश्यक उपभोगमा नगर्ने, तर आफूसित भएको साधनलाई चाहिँ सकेसम्म उत्पादनशील क्षेत्रमा पठाउने र छोराछोरी बाहिर पठाउनु नै सबै लक्ष्य हो भनेर क्षमतावान भएका परिवारले चाहिँ छोराछोरीलाई सकेसम्म यहाँ राख्नु पर्यो। सरकारले पनि त्यसलाई सपोर्ट गरिदिनु पर्यो। एउटा मान्छे एउटा साथी राखिदियो भने अर्को साथी पनि यहाँ बस्न थाल्छ र त्यो चेन बढ्दै जान्छ, किनभने साथी भएपछि साथी बस्छ, बाबामा छन् भनेर बस्ने होइन, साथी छ भने मात्रै अर्को साथी बस्ने हो। त्यस कारणले यता साथी राख्नलाई ख्याल राख्नु पर्यो,
सकेसम्म विदेशी क्रमलाई रोक्नु पर्यो,
रोक्नु पर्यो। रोक्ने भन्ने शब्द भन्दा पनि अड्याउनु पर्यो, नियन्त्रणात्मक होइन, व्यवस्थापकीय ढङ्गले मोटिभेसनल तरिकाले युवालाई यहाँ राख्नु पर्यो,
अड्याउनु पर्यो, नेपालमै रिटेन
गर्नु पर्यो। त्यो सरकारको पनि जिम्मेवारी हो, परिवारको पनि जिम्मेवारी हो, समुदायको पनि जिम्मेवारी हो, हामी सबैको त्यो काहीँ न काहीँ जिम्मेवारी छ।
र
अनुपात तलमाथि भए तापनि म पनि त्यसैमा लागिरहेको छु।
हस् त डाक्टर साहब, यहाँको अमूल्य समयका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद छ यहाँलाई र सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्कार छ। यहाँहरूले यो अवसर दिनुभयो, मनोजजीलाई धेरै धन्यवाद छ।
Thank you so much doctor साहब। हवस् त, वरिष्ठ अर्थविद प्राध्यापक डाक्टर चन्द्रमणि अधिकारीज्यूसँगको साक्षात्कार सँगसँगै कार्यक्रम बैंकिङ सेरोफेरोको निर्धारित समय सकिएको छ। पुनः अर्को साता तपाईँहरूको र हाम्रो भेटघाट हुने नै छ। तबसम्मको लागि म मनोज पौड्याल लगायत सम्पूर्ण बैंकिङ सेरोफेरो युनिटलाई बिदा दिनुहोस्। नमस्ते।
बैंकिङ सेरोफेरोका साथमा।
नेपाल बैंक लिमिटेड, नेपालको पहिलो bank. Pioneer Bank with complete banking solution.
सबैको सुरक्षा एनएलजी को इच्छा, एनएलजी इन्स्योरेन्स कम्पनी लिमिटेड।
स्वास्थ्य नै धन हो, स्वास्थ्यका लागि व्यायाम गरौँ भन्ने उद्देश्यका साथ स्थापित Fit and Fine Nepal Private Limited, सम्पूर्ण जिम तथा फिटनेसका सामानहरू एकै छतमुनि।